विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ?
ठिक छु।
अब के हो त सर, हिजो गोर्खा पुगेर राजाले वक्तव्य दिनुभयो, कोही पनि डराउनु पर्दैन, कोही नआत्तिनु होला भनेर भन्नुभयो होइन? नेताहरूलाई नडराउनु होला भने होला नि त होइन? के हो सर कुरा?
अब राजाले एउटा सिम्बोलिक रूपमा जनताहरूलाई आफ्नो शुभचिन्तकलाई आश्वस्त पारेको। अहिले गणतन्त्रवादी नेताहरूले जो चाहिँ राजालाई थुन्छौँ, उ गर्छौँ, कारवाही गर्छौँ भनिरहेछन्, त्यसले गर्दा एउटा चाहिँ आड भरोसा दिएको हो। त्यो स्वाभाविक हो। आफ्नो अब कुलपूजा, कुलदेवती देवता, कुलदेवी त्यहाँ हुनु, शाह वंशको चाहिँ गोर्खा चाहिँ कुलदेवी होलिन्, कुलदेवीको पूजा गर्नु। अब हामी पनि त आफ्नो कुलदेवताको पूजा गर्छौँ। अगर हामी प्रसाईको त कुलदेवता छैनन्, अरूको हुनेले गर्छन् होइन।
के प्रसाईहरूको चाहिँ कुलदेवता हुन्?
हाम्रो परिवारको कुलदेवता कोही भएको थाहा छैन। अहिले चाहिँ कुलदेवताको पूजा गरिएको छ पनि थाहा छैन, कुनै समयमा थियो अरे होइन। अब पहाडबाट अरुण आउँदाखेरि हजुरआमाले चाहिँ तमोर नदीमा बगाइदिएको, आजदेखि ल अब हामी पूजा गर्दैनौँ, ऊ त्यहाँ आफ्नो देवी आफ्नो स्थानमा बस्छ भनेर। त्यसले हाम्रो कुलदेवी छैनन्, कुलदेवता छैनन् हाम्रो,
ए, तमोरमा बगाइदिएको, अचम्मको कुरा भन्नुभयो।
तमोरमा बगाइदिएको
अब के होला त सर? अब त के भयावह स्थिति आउँछ भन्न थालिसके नेताहरू नै। ऊ बाबुराम भट्टराईको हेर्दाखेरि देश सिक्किम बनाउने खेल चल्दैछ भन्छन्, शेखर कोइराला भयावह स्थिति आउन सक्छ सोचे भन्दा बढी भन्छन् होइन? अब देउबा फेरि राजा, संवैधानिक राजा बन्न पनि योग्य छैन भन्छन् होइन? देश मुठभेडमै जाने भएको हो अब
होइन। अब देशमा एउटा चाहिँ द्वन्द्व को चाहिँ सङ्केत देखियो। न नेपाल भुटानकरण हुन्छ, न सिक्किमीकरण हुन्छ, न यो चाहिँ केहीको नेपाल नेपालै रहन्छ। तर अहिलेभन्दा झन् खराब हालत चाहिँ हुने देखियो। आर्थिक रूपले, राजनीतिक रूपले झन् अस्थिरता बढ्ने भयो। अब विकासका चाहिँ आर्थिक सूचाङ्कहरू हेर्नुहोस् त, देश झन् ओह्रालो लागेको छ। अब चाहिँ साधारण खर्च धान्न पनि चाहिँ गाह्रो भइरहेछ। अब भ्रष्टाचार बढेको बढै छ, वैदेशिक ऋण बढेको बढै छ होइन।
जति।
यी सबैले हेर्दाखेरि
तर भारतभन्दा चाहिँ खुसीमा चाहिँ ह्याप्पिनेस इन्डेक्समा माथि गएको छ नि सर, हामी त भारतभन्दा खुसी रहेछौँ नि त।
अब के को खुसी हो, त्यो कस्तो इन्डेक्स हो? संसारमा त सबभन्दा बढी सुखी भएको त भुटानलाई पनि देखाउँछ, अरू अरू देशहरू पनि छन्। अब त्यसको कुरा चाहिँ म इन्डेक्सको कुरा चाहिँ गर्दिनँ। को खुसी के दुखी, तपाईँ खुसी हुन्न, म खुसी हुन्न, उहाँ खुसी हुन्न। कोही आम मान्छेलाई चाहिँ अहिले त्यहाँ टेम्पो चलाउन सोध्नुहोस्, ऊ खुसी छ, खुसी भएको कुरा गर्दैन भने खुसी खुसी छ। अब इन्डेक्सको कुरा के हो, इन्डेक्स बनाउने नै जानुन्। आम मान्छे त कोही खुसी भएको म देख्दिनँ
अब आर्जु राणा देउवाले भारत भ्रमणबाट फर्के लगतै एयरपोर्टमै पत्रकारहरूसँग साक्षात्कार गर्ने कार्यक्रममा के भन्नुभयो भने भारतले यो व्यवस्था नै मानेर जाने भनेको छ, भारत डेमोक्रेसीको पक्षमा छ र यही सरकारको पक्षमा छ भनेर उहाँले बोल्नुभयो। त्यो बोले चाहिँ आम कूटनीतिक मर्यादाभन्दा विपरीत भयो। त्यस्तो विषयमा छलफल भएको भए पनि त्यो बोल्नु हुँदैन थियो।
होइन।
एक त अब देशभित्रको आन्तरिक व्यवस्थाको विषयमा र सरकारको विषयमा भारत के चाहन्छ, भारतले के गर्छ भनेर सोध्नु चाहिँ कस्तो मूर्खता हो भन्दैछन् के?
अहिले एकदम यो विदेश मन्त्री आर्जु राणाको चाहिँ बडा बचकना देखियो कुटनीति। यो अहिले मात्रै होइन, पहिला पनि उनको चाहिँ बचकना अभिव्यक्ति आएको थियो। यसपालि चाहिँ पराकाष्ठै भयो, एकदम लज्जास्पद उनको अभिव्यक्ति हो त्यो। अब नेपालको राजनीतिक आन्तरिक मामलामा चाहिँ भारतले चाहिँ राजा चाहन्छ कि चाहँदैन कि यहाँ के छ भनेर त्यो सोध्नु हुने थिएन। सोधियो भने पनि उनीहरूको त त्यो रेडिमेड उत्तर हो नि। वर्तमान नेपालमा जे छ हामी चाहिँ विद्यमान सरकारसँग कानुनसँग अवस्थालाई गर्छौँ भनेर कहिले पनि तपाईँलाई थाहा होला, 46 सालको यहाँ आन्दोलन भइरहेको थियो। आन्दोलन हुँदाखेरि सबै इन्डियन नेताहरूको चाहिँ साथ सहयोग भरोसा यहाँको जनआन्दोलनलाई थियो भनेदेखि त्यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो विश्वनाथ प्रताप सिंह, उहाँ पटना आउनुभयो। पटनामा आउँदाखेरि उहाँलाई चाहिँ पत्रकारले सोधे पटनाको जयप्रकाश नारायण एयरपोर्टमा सोधेपछि चाहिँ उहाँले के भन्नुभयो भने यो त नेपालको आन्तरिक मामला हो नि, यसमा हाम्रो कुनै कमेन्ट छैन, नेपाली जनताले गर्ने हो, त्यहाँ बौद्ध राख्ने कि पञ्चायत राख्ने कि के के सिस्टम ल्याउनु राख्ने त्यो त नेपाली जनताको कुरा हो, हामी यसमा चाहिँ न्युट्रल छौँ, हामी चाहिँ यसमा कुनै कमेन्ट गर्दैनौँ भनेर उहाँले बोल्नुभएको थियो। त प्रधानमन्त्री बीपी सिंह हुन्थ्यो भनेदेखि जनता दलकै वरिष्ठ नेता चन्द्रशेखरले आएर यहाँ यत्रो क्रान्तिको आह्वान गरेको चाक्चेबारीमा होइन। त्यो भन्ने कुरा र गर्ने कुरा उनको त रेडिमेड एकदम जवाफ हो त्यो। उनीहरूले भन्ने हामी त अहिले नेपालकै लोकतन्त्रको पक्षमा छौँ, नेपालमा राजनीतिक स्थिरता हुनुपर्छ, विकास हुनुपर्छ, त्यो त हरेक सरकारले भन्छ। कुनै पनि सरकारले आन्दोलनकारीलाई समर्थन छ, हाम्रो विरुद्धलाई समर्थन छ भनेर कहीँ भन्छ त? कसैले पनि भन्दैन नि। त्यसले गर्दाखेरि आर्जुले त सोधे भन्नु पनि बेकार छ र उनीहरूले यो भने भन्नु पनि बेकार छ। त्यो त के अरे यहाँ पनि पञ्चायत जानुभन्दा अघिल्लो दिनसम्म भारतले नेपालको आन्तरिक मामला भनिरहेको थियो। त हरेक देशमा त्यही भन्छ एउटाले।
ए त्यति बेला पनि नेपालको आन्तरिक मामला भन्दा
त्यतिखेर हो बीपी सिंहले नि पटनामा बोलेको छ नि जयप्रकाश नारायण एयरपोर्टमा, त्यतिखेर मिडियामा यो कुरा आएको थियो, यो नेपालको आन्तरिक मामला हो, हामी यसमा कुनै कमेन्ट गर्न चाहन्नौँ भनेर। तब सारा संसार भारतका नेताहरू सिपिआई, सिपिएम अनि जनता दल सबै नेताहरू आएर चाहिँ यहाँ चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ एकताबद्ध छ, एकैबद्धता जनाउँछौँ, नेपालमा प्रजातन्त्र बहाली हुनुपर्छ, संवैधानिक राजतन्त्र कायम हुनुपर्छ भनेर भाषण गरेको त तपाईँ हामी सबैले देखेकै हौँ, जानेकै हौँ। त्यसले गर्दा त्यो आर्जु राणाले भनेको कुरा चाहिँ रेडिमेड, त्यो चाहिँ एउटा चाहिँ त्यो चाहिँ ऊ भनौँ त्यसलाई एउटा उनीहरूको चाहिँ एउटा कूटनीतिक मर्यादाभित्रको कुरा हो उनले जवाब दिएको।
ए
तर आजको चाहिँ सोध्नु चाहिँ गैर कूटनीतिक हो, उनीहरूले जो जवाब दियो त्यो चाहिँ कूटनीतिक मर्यादाभित्रको कुरा हो।
यहाँ एउटा भिडियो आएको रहेछ सर, यो बारे अलिकति चर्चा गरौँ न। यो के रहेछ भने चन्द्रगिरी जाँदाखेरि त्यहाँ जङ्गलको बाटोबाट हिँड्दाखेरि सर्वसाधारणसँग 100 रुपियाँ असुलेको भनेर निकै धेरै सञ्चार माध्यमहरूमा आइरहेछ अथवा भनौँ सामाजिक भनौँ न सामाजिक सञ्जालमा आइरहेको थियो। अस्ति एक दिन हाम्रो आशिका दिदी पनि पुग्नु भएको रहेछ, त्यो दिन चाहिँ त्यहाँ मान्छे नै थिएनन् रे। अहिले चाहिँ यहाँ यसरी केटाहरू यो जङ्गलको बाटो जाँदाखेरि त्यहाँ ढाट लाएर पैसा उठाउने गरेको रहेछ। अब भोलि त पाथिभरा जाँदा पनि यहाँ पैसा तिर्नुपर्छ चन्द्रगिरीलाई, अब किन डाँडै उसलाई जिम्मा लगाइसकेपछि त पाथिभरा जान पनि हामीलाई पैसा तिर्नुपर्छ भने के भन्छ सर?
हो नि। हेर्नुहोस् यहाँ
हिँड्न पनि अब जस्तो त्यो चन्द्रगिरीको केबल कार नचढिकन हामी हिँडेर जान्छौँ भने नि हिँड्दा पनि अर्को 100 तिर्नु पऱ्यो भने त जनता त मारमा पर्ने भएन नि सर।
हेर्नुहोस् यो पाथिभरा यो के अरे चन्द्रगिरीको कुरा के छ भने माधव नेपालजी
यी बाह्रै तार बाह्रै लगाएर हेर्नु त यहाँ।
माधव नेपाल प्रधानमन्त्री हुँदा रोपनीको 38 रुपियाँले पर इयर है, वार्षिक 38 रुपियाँ कि 35 रुपियाँको दरले चाहिँ त्यो लिजमा दिएको 25 वर्षलाई चन्द्र ढकालजीलाई। अनि अहिले त सबै ओलीले मात्रै यति ओम्नीलाई जङ्गल राष्ट्रिय प्राकृतिक सम्पदाहरू दिने होइन, माधव नेपालजीले पनि दिएको रहेछ कौडीको भाउमा। अहिले संसारमा काहीँ 38 रुपियाँ रोपनीले काहीँ जग्गा लिजमा पाइन्छ? ल यो नेपाल राष्ट्रभरि कसैले काहीँ छ भने भन्नुहोस् त, वर्षको 38 रुपियाँको दरले लिजमा काहीँ पाइन्छ कसैले? मलाई त काहीँ पाइन्छ जस्तो लाग्दैन। भने रोपनीको 38 रुपियाँको दरले चाहिँ त्यहाँ हजारौँ रोपनी चाहिँ लिजमा दिएको माधव नेपालको क्याबिनेटले निर्णय गरेर 25 वर्षको लागि। अहिले पाथिभरामा पनि त्यही ग्रुपले चाहिँ बनाउँदैछ त्यो त। अनि डाँडै लिने होला, पर्वतै लिने होला। अहिले त त्यहाँ मानव निर्मित साधन जो चाहिँ टहराहरू घरहरू के के पनि भत्काउँदैछन् अरे। अब चाहिँ नेपालका सबै मठ मन्दिरहरू चाहिँ सबै कुनै एउटा गिरोहलाई केबुल कार बनाउन दिए हुन्थ्यो, दिने भयो आफ्नो। त्यसमा चाहिँ पक्कै पनि ठुला बडाको चन्द्र ढकाल त अगाडि देखाउने म्यानेजिङ डाइरेक्टर होला नि, उनका पार्टनरहरूभित्र कति छन्। त्यहाँ एउटा डाँडै बेचिएको रहेछ योगेश भट्टराईले, उनी पनि बिचौलिया जग्गा दलाली गर्दा रहेछन् होइन। र यी यस्ता देखिएका पात्र भए योगेश जस्ता अरू नदेखिएका धेरै छन्। अब हेर्नुहोस् यो त्यसको आफ्नै एउटा महिमा गरिमा जुन छ धार्मिक मठ मन्दिरहरूको भारतमा एउटा चाहिँ यता अहिलेसम्म केदारनाथतिर एउटा चाहिँ गन्डोला त्यो केबुल कार छ, अन्त कहीँ पनि नभए त यत्र यत्र ज्योतिर्लिङ्गहरू छन् नि, के अरे ओमकारेश्वर त्यति चाहिँ केबुल कार चल्न सक्छ, यता खाटुश्यामको नाममा चल्न सक्छ, ओमकारेश्वर अरू अरू ठाउँमा पनि बनाउँथ्यो होला नि त। त्यसको कुनै धार्मिक महत्त्व बुझेर नि नबनाएको कि इन्डियनसँग आर्किटेक्चर नभएर उनीहरूले नजानेर पैसा नभएर त नबनाएको होइन। अब यहाँ चाहिँ धार्मिक हाम्रो चाहिँ यो चाहिँ एउटा किसिमको हिन्दू धर्मप्रतिको प्रहार पनि हो म भन्छु। किनभने मठ मन्दिरमा चाहिँ सजिलोसँग भोलि अब यसो भने त सगरमाथा पनि केबुल कार बनाइदियो भयो नि त, किन यत्रो गरेर चाहिँ हिँडेर जाने होइन, यहीँबाट सबै जान सक्ने। यसमा यो भित्र चाहिँ हाम्रो धार्मिक धर्म संस्कृतिलाई माच्ने पनि ठुलो डिजाइन अन्तर्गत यी कामहरू भइरहेका छन्।
भनेपछि भोलि पाथिभरा चढ्न पनि 100 रुपियाँ तिर्न पाथिभराको डाँडो चढेर होइन माथि जान पनि
बेर छैन, किन त्यहाँ तपाईँले पानी पनि त्यहाँ किन्न पाउनुहुन्न, लानु पाउनुहुन्न, उहीँ किनिदिनु पर्ने, उनीहरूले राखेको किनिदिनु पर्ने, आफूले बोकेर लान पाइँदैन।
चन्द्रगिरीमा त त्यही छ अरे भन्ने सुनेको थिएँ।
त्यही छ, त्यहाँ पनि त्यही गर्छन्। अब यति ठुलो यो त तस्करहरूको जालोभित्र सरकार परिसक्यो नि, योबाट उम्किन त कोही पनि सक्दैन।
अनि राजा नल्याएर भयो त अब यिनलाई ठेगान लगाउनु
अब राजा हेर्नुहोस्, म त राजा आउँछ भनेर तपाईँले पटक पटक भन्नुपर्छ, राजाको कुरा म गर्न चाहन्न, किनभने अब जनताले जे गर्छन् जनताको कुरा हो।
होइन, जनता आइसक्यो त, जनता देख्नु यहाँ हेर्नुहोस् है, हिजो तपाईँको चुच्चे नक्सा हामीले जारी गऱ्यौँ भनेर नाक फुलाउनेहरूलाई पनि लोपार दिए नि त।
अहिले जनता
त्यहाँ दार्चुलाका मान्छे पनि हिजो राज संस्थाको पक्षमा उत्रिए। त्यति मात्रै हो र जनकपुरमा राज संस्थाको पक्षमा मान्छेहरू उत्रिए। यहीँ नारायणहिटी अगाडि पनि प्रदर्शन गरे। गोर्खामा हेर्नुहोस् त, प्रचण्डले जितेको लाल किल्लामा पूर्व राजाको तहल्का हेर्नुहोस् त।
अब चुचे नक्सा त नेपालका नेताहरूले जनता ढाँटलाई भन्ने कुरा हो, त्यो उनीहरूले यिनीहरूले छोडिसकेका छन्। आर्जु चाहिँ अस्ति जाँदाखेरि यो चुचे नक्साको कुरा नगर्ने, 100को नोट चाहिँ नचलाउने भनेर चाहिँ उहाँ कमिटमेन्ट गर्दा पनि मोदीको दर्शन भेट उनले पाइनन् र उनी चाहिँ त्यत्रो चाहिँ दिन बसिन् होइन। लाजै पचाएर चाहिँ के अरे बिन्ती पत्र हाल के अरे अनुनय विनय गरेर मोदीजीलाई भेट्न पाए, दर्शन गर्न पाए हुन्थ्यो। अरू नेताको त भेटघाट हुन्छ, उनी नेपालका नेताको त दर्शन भेट हो, मोदीको दर्शनको भेट गर्न पाए हुन्थ्यो भनेर त्यहाँ बिन्ती पत्र हालेर चाहिँ हार गुहार गरेर आफ्ना जति चिने जानेका छ सबैलाई चाहिँ अनुनय विनय गर्दा पनि मोदीले भेट नदिएपछि उनी खिन्न भएर आइन्। ल लाजै पचाएर एयरपोर्टमा चाहिँ मोदीलाई मैले भेट्ने प्रयत्न पनि गरिनँ, भेट पनि भएन भनेर भेट्न प्रयत्न नगरेको भए त त्यो दिल्लीको बाह्रखम्बा रोडको नेपाली एमएसीले बारम्बार पत्रचार गरेको त्यो ले पनि प्रमाणित गर्छ। उनी यत्रो यत्रो 6-6 दिन किन बसिन्? उनले आएर चाहिँ होली पऱ्यो, यता चाहिँ मेरो धार्मिक यात्रा थियो, के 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 को थियो, त्यो बैजनाथ धाममा झारखण्डमा गएको त एक दिनको कार्यक्रम हो, त्यसपछि त सबै दिल्लीमै उनको, अरू त कुनै देखिएन होइन। यी सबैले गर्दाखेरि यी त भन्ने कुरा हो नि, सूच्य नक्साको नक्सा छोडिसके। अब फेरि चुनाव आयो भने ओलीले कुरा उचाल्छन्, अहिले त त्यो कुरा उनी निकाल्दैनन्। अब
अहिले त भ्रमणमा कहिले जाने भनेको भ्रमणमा तत्काल जाने योजना छैन। तपाईँको योजना छ भने भन्नुहोस्, राम्रो कुरा छ हो भन्छन्। अब जानु परेन भने एउटा हेलिकप्टर चार्टर गरेर यसो आफ्नो भूभाग कस्तो रहेछ एकचोटि हेरेर त आउनु पऱ्यो। अहिले त तपाईँको टिङ्करसम्म आइसक्यो।
होइन आइसक्यो उनी
टिङ्कर हाम्रो नक्सा पहिला त लिपुलेक लिपुलेक भन्थे, अहिले त लिपुलेकबाट पनि कति वर आइसक्यो सर।
होइन
त्यो यसो गुगल म्याप हेर्दाखेरि त खै के हो के हो सबै त्यो क्लियर देखिँदैन हाम्रो कहाँसम्म हो नक्सा भनेर।
होइन अब ओलीले त के अरे आफूलाई चाहिँ लाजै पचाएर चुचे नक्साको कुरा गरेको, उनले त चुचे नक्सा चाहिँ एउटा पोलिटिकल स्ट्यान्ड मात्रै उनको चुनावी नारा मात्रै देखियो, चुनावताका जनतालाई भड्काउन चुचे नक्सा कुरा गरे।
होइन, सेनाले त्यत्रो विज्ञप्ति जारी गरिसक्यो। सेनाले के भन्यो, देशको स्वाधीनता, राष्ट्रिय अखण्डता र एकताको लागि चाहिँ नेपाली सेना प्रतिबद्ध छ भनिसकेको छ। अस्ति जारी गर्यो नि होइन।
गरौँ
अनि त्यो राष्ट्रिय अखण्डता जोगाउनको लागि त्यो भूभाग ल्याउनु परेन, सेना परिचालन गर्नु परेन केपी ओलीले?
त्यो लागि त पहिला राजनीतिक प्रतिबद्धता चाहिन्छ, सरकारले निर्णय गरेर सेनालाई पठाउनु पऱ्यो नि त, सेना त आफै जाँदैन नि।
त्यही त। अनि केपी ओलीले खुट्टा कमाएर हुन्छ त, सेना पठाउनु परेन।
हो
अब कहिले भ्रमणमा जाने भन्दा मेरो जाने मन छैन भन्दा हुन्छ।
केपी ओलीले खुट्टा कमाउने होइन, केपी ओली जानै चाहन्नन्। अहिले केपी ओली चाहिँ जसरी पनि सत्तामा टिक्नु छ, इन्डियनसँग चाहिँ उनको चाहिँ हार गुहार गरेर जसरी पनि मोदीलाई रिझाउन सकिन्छ भनेर 3 पटक त आर्जुलाई पठाइसके, आर्जुको हात रुवा चाहिँ विष्णु पौडेललाई पठाए। यो कार्यक्रममा त विष्णु पौडेल जानुपर्ने, विष्णु पौडेलले जाँदा मोदीले राम्रो रेस्पोन्स गर्दैन होला इन्डियनले भनेर ती आर्जुलाई पठाएको। आर्जुको त प्रोग्रामै होइन, अर्थमन्त्रीले जानुपर्ने, अर्थमन्त्रीको ठाउँमा आर्जु गएकी हुन्। आर्जु पठाएको चाहिँ दुइटै काम यता त्यो 15 मिनट त्यहाँ भाषण पनि यिनले गर्छन्, मोदीसँग बाबा दोगदागमा झुकेर भेट कहिलेकाहीँ बोलाइहाल्छ कि भनेर। तर मोदी आउनेवाला छैनन् बिचको, र यिनलाई बोलाउनेवाला पनि छैनन्। झन् सम्बन्ध त म त झन् टाढिएको देख्छु पहिलाभन्दा पनि। अब त हेर्नुहोस्, म के अरे ओलीसँग मात्रै होइन, ओली बोकेको हुनाले काङ्ग्रेससँग पनि टाढियो। अब त्यहाँ बीजेपीको सरकार भइजाल, काङ्ग्रेससँग पनि बीजेपीको समुद्र पहिला जस्तो भारतसँग सम्बन्ध रहँदैन। अब त्यहाँ के राजनीतिक परिवर्तन हुनु पऱ्यो, भोलि अर्को सरकार आउनु पऱ्यो, यहाँ परिवर्तन हुनु पऱ्यो, त्यो पछिको अर्कै भिन्न भिन्न परिस्थिति हुन्छ। बीजेपी सरकारमा रहिजाल अब कङ्ग्रेसको सम्बन्ध पनि त्यति समुद्र हुँदैन। हुन त बीजेपी पार्टीगत रूपमा त बीजेपीसँग कहिले पनि सम्बन्ध कङ्ग्रेसको थिएन, कङ्ग्रेससँग समाजवादीहरूसँग हो, बीपी कोइरालाकै पालादेखि।
सुन्नु न, हामीले क्या यो धेरै वर्ष त थाहा भएन। अब पुराना आन्दोलनहरू 46 सालको आन्दोलनहरूको तपाईँहरू चस्मदित गवाह हो, 62-63को आन्दोलनमा तपाईँहरू चस्मदित गवाह हो। हामी त त्यति बेला केटाकेटी थियौँ 46 सालमा, 62-63मा देशमै थिएनौँ, विदेशमा भाँडा मार्दै थियौँ होइन, प्रष्ट कुरा। अब यो विगतको 10, 11 वर्ष 12 वर्ष लगातार आन्दोलनहरू हामीले हेर्दै गयौँ। हामीले चुच्चे नक्साको विषयको आन्दोलन देख्यौँ होइन, यो गुठी विधेयकको आन्दोलन देख्यौँ, हामीले निर्मला हत्या प्रकरणको आन्दोलन देख्यौँ, राजसंस्था पुनर्स्थापनाको लागि गरिएका थुप्रै आन्दोलनहरू देख्यौँ। त्यस पछाडि हामीले भ्रष्टाचारका थुप्रा थुप्रा काण्डहरू देख्यौँ, यति ओम्नी वाइट बडीदेखि लिएर होइन, टेरामक्स, यो अनेक थरी काण्डहरू हामीले हेर्दै गयौँ, हुँदै गयो, हामी कराउँदै गयौँ, जनतालाई सुसूचित गराउँदै गयौँ। यस्ता आन्दोलनहरू कहिले पनि उग्र रूप लिएनन्। तर आज आन्दोलनले एक्कासी मोमेन्टम लिएको छ। अब त्यही भएर नेपालमा भन्छन् सानो परिवर्तन हुनु पनि भारतको ग्रिन सिग्नल चाहिन्छ भन्छन्, भारतको साथ चाहिन्छ भन्छन्। अब भारतको कुरा गर्दाखेरि भारतको कुन चाहिँ नि पक्ष चाहिँ राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा छ अहिले प्रष्ट देखिएको? बीजेपी प्रष्ट देखिएको हो, आरएसएस देखिएको हो, र देखिएको हो कि के के हो सर? अब यसमा अलिकति चर्चा गरौँ न।
हेर्नु, म 36 सालको विद्यार्थी आन्दोलनदेखि म प्रत्यक्ष आन्दोलनमा लाई नजिकबाट हेरिरहेको छु। 46 सालको आन्दोलनमा त म सक्रिय सहभागी भएको मान्छे हो, त्यतिखेर म त थुनिएकै थिएँ होइन।
36 सालमा, 46 सालमा
46 सालमा, 46 सालको आन्दोलनमा, 36 सालको आन्दोलनदेखि म विद्यार्थी आन्दोलनदेखि देखिरहेको छु। अब अहिलेसम्म आन्दोलन हेर्दाखेरि हेर्नुहोस्, अब 36 सालमा जन्मसङ्ग्रह पनि भारत जन्मसङ्ग्रहको घोषणा होस् भन्ने पक्षमा थिएन। 36 साल जेठ 10 गते जब राजा वीरेन्द्रले जन्मसङ्ग्रहको घोषणा गरे त्यतिखेर चाहिँ जनता पार्टीको सरकार थियो। जनता पार्टीको सरकार भएपछि अनि के अरे 36 साल साउन भदौतिर जनता पार्टीको सरकार टुटेर चौधरी चरण सिंह प्रधानमन्त्री भए। उनको 3 महिना कार्यकाल रह्यो। त्यसपछि उनी चुनावी घोषणा गरेर 1980को जनवरीमा मध्यावधि गरे। मध्यावधि गरेपछि कङ्ग्रेस चाहिँ सत्तामा आयो। कङ्ग्रेस आएपछि पञ्चायतलाई चाहिँ अलिकति सहजीकरण भयो। पञ्चायतलाई जितको मध्ये एउटा धेरै कारण चाहिँ जनता पार्टीको सरकार भएको भए निर्दलले नजित्न पनि सक्थ्यो, बहुदल त्यतिखेर स्थापना पनि हुन सक्थ्यो होइन। अब जनता पार्टीको कङ्ग्रेस फेरि सत्तामा, इन्दिरा गान्धी दोस्रो पटक सत्तामा गएपछि अनि पञ्चायतलाई चाहिँ उनले सपोर्ट गरिन् र अहिले जति पनि पञ्चायत 30 वर्ष टिक्यो त्यो चाहिँ बाहिर चाहिँ एन्टी इन्डियन स्लोगन दिए पनि पञ्चायतकै 8 वर्षमा पञ्चायत टिकेको थियो।
भारतकै 8 वर्ष।
8 वर्षमा, किनभनेदेखि जब 1975मा इमर्जेन्सी इन्दिरा गान्धी लगाएपछि जनता पार्टीको सरकार आयो 77को चुनावपछि, त्यतिखेर चाहिँ अलिकति इन्दिरा गान्धीलाई डर लागेर त्यतिखेर चाहिँ राजीव गान्धी र सञ्जय गान्धीलाई चाहिँ काठमाडौँमा ल्याउने र नारायणजी राजाराव राख्ने कुरासम्म भएको थियो र त्यसमा वीरेन्द्र पनि पोजिटिभ थिए। अनि यति सुमधुर सम्बन्ध रहेछ भनेको नि दरबार र भारतको बिच, इन्दिरा गान्धीको बिच। अब पछि कसरी टुट्यो। अब अहिलेको नेपालको आन्दोलन हेर्दा हरेक आन्दोलनमा भारतलाई यहाँ जोडिन्छ। हेर्नुहोस्, अब भारत 46 सालको आन्दोलनमा
अनि जोडिन्छ भन्दा पनि त्यो हामीले प्रत्यक्ष अब देखेको भएको सुनेको कुरा हो नि, होइन र?
होइन, 46 सालको आन्दोलनमा भारतको चल्नु त सरकार थियो थिएन, तर जनता दल अरू पार्टीहरू थिए, पोलिटिकल पार्टीहरू थिए होइन, सरकार त थिएन। बिपी अहिले मैले भनिसकेँ विश्वनाथ प्रताप सिंहको पटनाको स्टेटमेन्ट नेपालको बारे बोलेको होइन, प्रधानमन्त्रीले बोलेपछि त उनको आधिकारिक मान्नु पर्यो। अरू पार्टीहरूको थियो समर्थन पूर्ण थियो, इभन उनकै जनता दलकै पनि त समर्थन थियो नि। जनता दलकै वरिष्ठ नेता थिए चन्द्रशेखरले आएर चाहिँ यत्रो उनकै नेतृत्वमा आएर यत्रो यहाँ चाक्चीबारीमा भाषण गरेको 46 साल माघ 5 गते, त्यो त सबैलाई एकदम।
ए भनेपछि अबको आन्दोलनमा पनि योगी आफै आएर, योगी आदित्यनाथ आफै आएर भाषण गर्न सक्छन्?
अब अहिले तत्काल त सम्भावना देख्दिनँ। अब किनभने सेन्ट्रल गभर्मेन्टले दिए भन्छ, सेन्ट्रल गभर्मेन्टले पर्मिसन नदिएर विदेश भ्रमण गर्न नै पाइँदैन। भारतको संविधान अनुसार कुनै पनि मुख्यमन्त्रीले सेन्ट्रल गभर्मेन्टले पर्मिसन दिनुपर्छ, पाइँदैन।
ए कुनै पनि मुख्यमन्त्रीले पाइँदैन? अनि हाम्रो मुख्यमन्त्री त योगी आदित्यनाथ भेट्न गएका छन्।
अब यहाँको कुरा म गर्दिनँ,
हाम्रो मधेस प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ भेट्न गएका छन्, यो सरकारको स्वीकृति लिएर गएको?
खोइ स्वीकृति लिनुपर्ने, तर स्वीकृति लिएको छ कि छैन मलाई थाहा छैन यहाँ, किनभने बिहारको मुख्यमन्त्री हुनुहुन्छ जो अहिले होइन, उहाँले चाहिँ नेपाल भ्रमण गर्नको लागि खोज्नुभयो यो बिचमा दुई पटक, तर उहाँलाई भारतले स्वीकृति दिएन,
ए भारतले स्वीकृति दिएन?
सेन्ट्रल गभर्मेन्टले स्वीकृति दिएन, त्यसले गर्दा उहाँले भ्रमण गर्न पाउनु भएको छैन। एकपल्ट कङ्ग्रेसको चाहिँ अधिवेशनमा त उहाँ आउनुभएको थियो बिचमा अलिक अगाडि होइन, सुशील कोइराला सभापति भएको बेला। अनि भ्रमण चाहिँ कुनै पनि मुख्यमन्त्रीलाई विदेश भ्रमण गर्दाखेरि स्वीकृति यहाँ पनि लिनुपर्छ, उहाँ पनि लिनुपर्छ। यहाँ पनि त संविधान त कानुन त स्वीकृति नलिई भ्रमण गर्न पाइँदैन। तर अब बोर्डर छ, नजिक छ, खुल्लम खुल्ला छ, हिजो अस्ति गएर आयो क्या र।
त्यो के का लागि हो सर? अब के अनि त्यहाँ उहाँहरू जानु, यता जनकपुरबाट पनि चाहिँ तपाईँकै हिन्दू धर्मको ब्यानर, हिन्दू धर्मको झन्डासहित चाहिँ यत्रो ठुलो मास आउनु भनेको त सामान्य कुरा त होइन नि।
होइन, अब कुनै पनि कुरा सामान्य हुँदैन। हेर्नुहोस्, अब कुनै पनि एउटा देशको चाहिँ मुख्यमन्त्री बिना सेन्ट्रल गभर्मेन्टलाई खबरै नगरिकन कुनै एउटा देशको चाहिँ मुख्यमन्त्रीलाई भेट्न जान्छ भनेदेखि त्यसमा पक्कै पनि त्यो चाहिँ एउटा उसको हिसाबले पनि दण्डनीय हो।
जे हुन्छ सबै डिजाइनमै हुन्छ होइन?
कि त लेख्नु पर्यो कहीँ आफ्नो व्यक्तिगत भ्रमणमा कोही पनि जान पाउँछ, केही ऊ छैन भनेर। क्याबिनेटको स्वीकृति नलिकन जानु भनेको त सरकारले एक्सन लिन सक्दैन अहिलेसम्म, किन गइस् भनेर। यो त सरकार त्यसले पनि अन्त अरू देशमा गएको भए कारवाही नै गर्थे। एकजना पहिला सांसदहरू चाहिँ बिना खबर दिएर उहाँ युरोप गएका थिए दलाई लामाको कार्यक्रममा जाँदाखेरि पछि पार्टीले सस्पेन्ड पनि गर्यो।
हुन त उहाँ एउटा मन्त्री मान्छे भेट्न हिँड्दा त कारवाही गर्न सकेन, अब के कुरा गर्ने?
त्यो त के अरे ओलीजीको चाहिँ कार्यकर्ता भएकाले ओलीजीको कृपा पात्र भएको
जसको कार्यकर्ता भए पनि सरकारलाई जानकारी दिएर गएको त होइन, व्यक्तिगतै भ्रमण भए पनि जानकारी दिएर गएको त होइन।
होइन, त्यो त कारवाही गर्न सकेन या गर्न चाहेन नि त्यो कुरा हो। तर अब अहिले यसो हेर्दाखेरि भारतको संस्थापन पक्ष मलाई के लाग्छ भने भारतको अहिलेको जो संस्थापन पक्ष हिन्दू राष्ट्रको पक्षमा उनीहरू करिब करिब एकमत छ, राजाको पक्षमा एकमत भए जस्तो लाग्दैन मलाई।
जस व्यक्ति
अब रिटायर भएका कुटनीतिकहरूले के भन्छन् कसो भन्छन् म त्यतापट्टि जान्न होइन, तर संस्थापन पक्ष चाहिँ या मोनार्कीको पक्षमा बिल्कुल म देख्दिनँ है। मलाई त्यस्तो कुनै त्यस्तो आवाज सङ्केत केही फर्मल इन्फर्मल व्यक्तिगत रूपमा कुरा हुँदा पनि त्यतापट्टि गएको म सङ्केत पाउँदिनँ।
अब के होला त 15 गते त विशालै जनप्रदर्शन हुने भनेको छ होइन। अब स्वागत नेपालजीको भनाइलाई गर्ने हो भने त इतिहासमै नभएको प्रहार हुनेछ भन्नुभएको छ उहाँले, इतिहासमा नभएको प्रहार हुनेछ भन्नुभएको छ। भनेपछि त्यो दिन जस धेरैजना बलि चढ्ने भयो नि त।
अब के को के चढ्छन् त्यो त बलि चढ्छन् कि अब गाडी चढ्छन् कि धुरी चढ्छन् कि
होइन, प्रहार भने कस्तो कस्तो प्रहार हो त?
अब के अरे यहाँ त धेरै नेताहरू त पर्खाल पनि चढ्छन्। अब एकजना मन्त्री थियो नि पहिला पर्खाल चढ्ने मन्त्री, पर्खाल मन्त्री भनिन्छ, को कहाँ चढ्छ त्यो त म जान्दिनँ।
ए
तर अब 15 गते 5 दिन बाँकी छ, देखिहालिन्छ। जनप्रदर्शन होला होला, त्यत्रो ठुलो कुनै रेडिकल चेन्ज हुने अहिले अवस्था देख्दिनँ। सामान्य नाराबाजी हुने, प्रदर्शन हुने त्यो त स्वाभाविक हो।
होइन, राजालाई स्वागत गर्दा त त्यत्रो जनता उर्लेर आए, 21 लाख जनता उर्लेर आए सर। अब राजाको पक्षमा आन्दोलन गर्दाखेरि त के होला सर, कल्पना गर्न सकिन्छ?
अब कल्पनै कल्पना नि, आन्दोलन आउनु पऱ्यो नि, हुनु पऱ्यो नि। आन्दोलन भनेको त्यति लडबाजीको भरमा हुँदैन नि, धेरै कुरा चाहिन्छ। सबभन्दा ठुलो कुरा हेर्नुहोस्, राजाको पक्षमा आन्दोलन गर्न राजाको चाहिँ पोस्टर छैन, नेता खोइ? हरेक आन्दोलनमा नेता हुन्छ।
ल जगदीश बाबु म गरेर देखाउँछु, म गरेर देखाउँछु, अनि त्यस पछाडि विश्वास गर्नु होला भन्नुभएको छ नवराज सुवेदीले।
जस्तो सुन्नुहोस्, अब नवराज सुवेदीले के भन्नुभयो त उहाँको कुरा हो, के अरे उहाँले पञ्चायत नीति तथा जाँचबुझ समितिको अध्यक्ष र राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुहुन्थ्यो। अब 46 सालको आन्दोलनमा उहाँको हविगत त्यतिखेर देखेकै हो।
होइन, राजाको शासन विरुद्ध आन्दोलन गर्दाखेरि गिरिजा बाबुसँग सुरुमा कति मान्छे थिए याद गर्नुभएको छ भन्नुभएको छ उहाँले?
अनि भन्दैछु म, देखेको छ के अरे त्यहाँ रत्नपार्कको जुलुस देखेकै हो। तर गिरिजाप्रसाद कोइरालाको त एउटा पोस्टर थियो नि त, के अरे उनको त एउटा डेमोक्रेटिक नेता भन्ने एउटा चाहिँ उच्च पोस्टर थियो, गणेश मानजीको एउटा पोस्टर थियो होइन। अनि पो 46 सालमा गणेशमानको नेतृत्वमा आन्दोलन भयो, 62 66मा गिरिजाको नेतृत्वमा आन्दोलन भयो। एउटा पोस्टर चाहिन्छ नि त, त्यो पोस्टर पनि छैन होइन। अब त्यसपछि अर्को कुरा एजेन्डामा क्लियर हुनु पर्यो। अब राजावादीहरू एक छैनन्, कोही नरबहादुरलाई नमान्ने, कोही लिङ्गदेनलाई नमान्ने, कोही कमल थापालाई नमान्ने, यी बहुजोगी मठ उदार भने जस्तै यी सबै चाहिँ अलग अलग मुख भएका अनुहारहरू छन्। यी एक ठाउँमा ल्याउनै चाहिँ भ्यागुताको धारी जस्तो भयो, नसक्ने भयो। त्यसले गर्दाखेरि
होइन, तपाईँको नवराज सुवेदीको कुरा यसो सुन्दाखेरि क्या, हिजो 62-63मा गिरिजा बाबुले सात दलसँग मिलेर गरेको आन्दोलन देख्नु भएको थियो, कस्तो थियो? जब माओवादीसँग उनीहरूको सम्झौता भयो त्यस पछाडि आन्दोलनले मोमेन्टम लियो भन्नुभएको छ क्या। अब अहिले राजावादीहरू भन्ने मात्रै आन्दोलनमा छन्, राजावादी र चैते राजावादीहरू होइन। अब यो आन्दोलनमा यदि रवि लामिछाने जस्तो हस्तीहरू आए भने त अनि फेरि दोहोरिएन त सर? रवि लामिछानेले अस्ति भनिसके गेट रेडी फर रिभोल्युसन भनेर।
होइन त उनले भने उनको पनि हेर्नु समर्थकहरू बाहिर बस्ने छन्। अब उनका मान्छे भनेका कति भरपर्दा छन्, कति आन्दोलन चाहिँ हेरेका छन्, बुझेका छन्, कति मान्छे आउँछन् त्यो समयले बताउँछ। तर अहिले तत्काल न गणतन्त्रको पक्षमा मान्छेहरू आउँछन् न राजतन्त्रको पक्षमा आउँछन्। अहिले जनता चारैतिरबाट निराश भएका छन्। यो निराशलाई चाहिँ चिन्न सक्ने, निराशपछि चाहिँ सानो भए पनि एउटा आशाको दियो बाल्न सक्ने त्यो खालको चाहिँ पर्सनालिटी भएको कुनै पोलिटिसियन जन्मेको छैन, देखा परेको छैन।
होइन, राजा आफै छन् नि, राजा आफै आशाको दियो छन् नि, यत्रो जनताले राजा आओ देश बचाऊ भन्न थाल्छ।
अब राजाहरू 78-79 वर्षको मान्छे, उनको पनि विगत चाहिँ आफ्नै प्रकारको छ, त्यसको बारे चर्चा नगरौँ। अब राजा त अब अहिले आउँदा त राजा एब्सोल्युट मोनार्की त आउने नै, आउँदा त त्यो 47 सालको संविधानभन्दा पनि बढ्ता चाहिँ संवैधानिक भएर आउने हो होइन। राजालाई त एकदम राजाको अब राजा आयो नि भने पनि त राजा आउँदैन, आयो भने पनि त सबै कुरा तिनको चाहिँ पार्लियामेन्टले संसदले चाहिँ राजा गद्दी उत्तराधिकारी तोक्नेदेखि लिएर भत्तादेखि तोक्नेदेखि लिएर सबै कुरा तयार हुन्छ।
तपाईँ यति ढुक्कले भनिरहनु भएको छ, तर दलहरूभित्रै तपाईँको देउबा के भन्छन्, राजा संवैधानिक राजा बन्न पनि योग्य छैनन् भन्छन्। अब ओली भाइमारा भनेर कविता लेख्छन्, प्रचण्ड भाइमारा भनेर ठाडै भन्छन्, शेखर कोइराला अब भयावह स्थिति आउन सक्छ भन्छन्, बाबुराम भट्टराई सिक्किम हुनसक्छ भन्छन्। नेताहरू बोले देख्नु, नेताहरू आत्या देख्नु भएन, किन आत्याका नेताहरू त्यसो भए?
होइन, सिक्किम हुने भनेको त कम्युनिस्टहरूको हाउगुजी हो। जहिले पनि उनीहरू त्यही भन्छन्। उनीहरू आफू सिक्किम आउने हाउगुजी देखाएर आफू चाहिँ भुटानीकरण गर्ने लालयत हुन्छन् कम्युनिस्टहरू। उनले भारतसँग गरेका सम्झौता बाबुरामले हेर्नुहोस् न, त्यो वाणिज्य सम्बन्धी के अरे बिपा सम्झौता हेर्नुहोस्, त्यो के थियो त?
विपास सम्झौता।
अनि अरू अरू अब बाबुरामले भनेको त के अरे उनी जेएनयुमा पढ्दैदेखि चाहिँ भारतीय रासन पानी खाएर हुर्केका भन्ने कुरा त त्यो जग जाहेरै छ। त्यहाँ चाहिँ त्यतिखेर राजदूत हुनुहुन्थ्यो एकजना झाजी र सप्तरीको बेजानन्द झा। बेजानन्द झाले चाहिँ त्यहाँ चाहिँ भारतीय त्यतिखेर चाहिँ सुरक्षाकर्मीहरूसँग परिचय गराएर उनलाई चाहिँ त्यहाँबाट पढ्ने व्यवस्था गरिदिएको, त्यो कुरा कुनैबाट छिपेको छैन। र उनले चिठी रका अफिसरलाई लेखेर चिठी लेखेर चाहिँ लेखेको कुरा त जगजाहेर आइसक्यो नि। बाबुरामको हैसियत त के छ, उनी कति चाहिँ के छन् भन्ने कुरा त त्यो बताइरहनै पर्दैन नि।
भनेपछि अब पर्सि 15 गते पछाडि 16 गते हुन्छ,
16 गते पनि हुन्छ, 17 गते पनि हुन्छ,
भनेपछि गणतन्त्रमा सुतेर राजतन्त्रमा उठ्न पाइँदैन।
पाइँदैन। अहिले त सम्भावना देख्दिनँ म।
हस्, thank you very much Gopal sir.
ल नमस्ते।